दोस्रो समस्या नेपालमा भनेको डाइट होइन। हाम्रो बच्चाहरू जे होस् पेटमा नै हुँदाखेरि, महिलाहरू गर्भवती हुँदाखेरि तिनीहरूको म्याटर्नल डाइट होइन, महिलाहरू त्यो जुन डाइटहरू खान्छन् त्यो डाइटले पनि विभिन्न किसिमको पछि हुने बच्चाहरूमा यदि राम्रोसँग पौष्टिक आहार राम्रो डाइट भएन भने यो कुनै नौलो कुरा होइन यो होइन, त्यसले पनि विभिन्न किसिमको समस्याहरू देखाइरहेको छ। यो 1990sदेखि नै विभिन्न समस्याहरू देखिन्छ, भिटामिन डीहरू देखिन्छ, भिटामिन ए को कमी कति हुन्छ होइन, अरू किसिमको पोषण तत्त्वहरू पनि हामी चाहिँ कमी भएको देखिन्छ नेपालमा। त्यस्तै यो डेनमार्कमा एउटा स्टडी भएको थियो। डेनमार्कमा यो भिटामिन डीको कमी गर्भवती महिलाहरूमा भिटामिन डी तिनीहरूलाई चाहिँ एउटा दिइसकेपछि तिनीहरूमाबाट जन्मेको जुन बच्चाहरू छन् 36 महिनापछि त्यो बच्चाहरूमा हेर्दाखेरि यो जस्तै छाती घ्यार घ्यार हुने दमहरूको समस्याहरू भयो, यो फोक्सोमा इन्फेक्सनहरू यो सबै घटेको देखियो। भनेपछि डाइट भिटामिन डीले नै एउटा महत्त्वपूर्ण तत्त्व चाहिँ हाम्रो शरीरलाई चाहिने हो। त्यस्तै अर्को त्यही स्टडी डेनमार्कमा अर्को स्टडी भएको थियो, यो पुफा भनिन्छ यो माछाहरूबाट जुन हामीले पाउँछौँ होइन, पोली अनस्याचुरेटेड फ्याटी एसिड भन्छ, त्यो दिँदा पनि ती महिलाहरूमा चाहिँ 3.5 वर्षपछि हेर्दाखेरि उनीहरूमा पनि यो दमहरू अनि सिम्टमहरू लोवर रेस्पिरेटरी यो ट्र्याक्ट इन्फेक्सनहरू यो चाहिँ कमी भयो, लगभग 25%देखि लिएर 32%सम्म कम भएको देखियो। भनेपछि नेपालको अवस्था के छ त अब हेर्दाखेरि नेपालमा धेरै जसो अध्ययन भएको छैन यो सम्बन्धी, तर केही समय जस्तै भक्तपुरमा र यता सर्लाहीमा चाहिँ अलिकति यो मेजरमेन्ट गरिएको छ। नेपालमा हेर्दाखेरि लगभग सर्लाहीमा 65% महिलाहरूमा त्यो चाहिँ भिटामिन डीको कमी देखिएको छ। अझै भक्तपुरमा हेर्ने भने 80% महिलाहरूमा कमी देखेको छ। भनेपछि यी बच्चाहरूबाट जन्मिने जुन ए सरी महिलाहरूबाट जुन जन्मिने सन्तान हुन्छन् उनीहरूमा यस्ता किसिमको श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने क्षमता एकदम धेरै हुन्छ, सम्भावना चाहिँ बढी हुन्छ।